यहाँ थुप्रो बसेको छ नि बुढा।
थुप्रो।
खुर्साङे।
थुप्रो बस्छ।
सबै नालीबेली थाहा छ नि।
यो खालगारामा ज्ञानबहादुर एक्लै, लालबहादुर र खुर्साङे एकतिर, र पनि ज्ञानबहादुरलाई पछार्नु नसकेको। ए, रामबहादुर पनि?
त्यस्तो थियो नि।
तिनजना नि नसकेको।
तिनजनाले पनि ज्ञानबहादुरलाई सकेन है।
भाटै हो नि फेरि।
अब्बै।
भाटा फेरि।
बल्ल बल्ल पक्रेर लडायो, खुर्साङेले छुनु सकेन।
डह्रो है फेरि।
डह्रो। त्यत्तिको प्राचिलो मान्छे छैन।
छैन नि।
छैन।
छैन त्यति।
फेरि लालबहादुरले चाहिँ समाएपछि चाहिँ नछोड्ने नि फेरि। सनासै हो। समाएपछि चाहिँ फेरि के गर्नु, खुट्टा समायो, हात टेकेर लालबहादुरलाई फालिहाल्ने।
साथीहरू, गाउँघरमा एउटा भन्ने गर्छ हाम्रो समाजमा, यो मूलवासीहरूको, के अरे, शेर्पा तामाङ भोटेर बिग्रियो घेवाले, राई बिग्रियो देवाले भन्छ। यहाँ चाहिँ राई बिग्रियो देवाले भन्छ। यहाँ राईहरूको हेर्नु है साथीहरू, थान आम्मामा के गर्नुपर्छ हौ। बिचरा कुखुराहरू बिजोग छ यहाँ। अनि यहाँको थानहरू देख्यो भने छक्क पर्छ मान्छेहरू। आम्मा, अन्डा राख्नु पर्यो चिन्डोमा, यहाँ बमहरूदेखि लिएर यहाँ चाहिँ खाना नि बनाएर राख्नुपर्छ, भाउ सबै। ओराम चाहिँ के को थान हो रे?
यो
हम्बुनाङ।
भनेको खासी हो।
हम्बुनाङ चाहिँ खतरा छ त यार। यहाँ त अब यसै पुरा यहाँ मैला भन्छ, लगाएको लुगा कपडा राख्नुपर्ने, अनि यहाँ सुन पनि राख्नुपर्ने। यो सुन हरायो भने चाहिँ खतम छ है साथी, यो कति होला छ। म चाहिँ पर परै बस्नु पऱ्यो होइन। यो पोले त सुन मनपर्छ नि फेरि। सेउना भन्छु। ए, पुरा भोजै हुन्छ यहाँ चाहिँ वर्षमा एकपल्ट, तर यो वर्षभरि अस्ति चैतभित्र गर्नुपर्ने। यो हाम्रो यो अगुवा टङ्का कमान कहाँ कहाँ कुदेर फेरि यहाँ अहिले यहाँ अर्को साल भइसक्यो यो त। यो के 2 वर्षको एउटै हो कि को नि? चैतभित्र गर्नुपर्ने नि यो त।
वैशाखमा ठिकै छ।
अनि हामीले चाहिँ यहाँ काट्नु हुँदैन, के अरे, हामीले चाहिँ ठ्वाक्कै ढाडमा हिर्काउनु पर्ने हुन्छ यहाँ यो खम्बुहरूको। त्यस्तो खालको छ। यी हिर्काउनुको लागि स्टिकहरू पनि यहाँ राखेको छ, लट्ठीहरू।
ढुङ्गामा बसिरहेको छ।
यहाँ फेरि अर्कै खालको छ यहाँ। यी हेर्नु है साथी हो, के के हुन्छ। यो चाहिँ के को थान हो रे हजुर? बुढिनी। बुढिनीको सिकारी, अब हाम्रो पुर्खाहरू सिकारी नै थियो भनेर अब हाम्रो उधौली उभौली गर्दा नै हाम्रो पुरा त्यहाँ तीर धनुहरू चलाउने गर्छौँ, तीर धनु बोक्नेहरू। यो चाहिँ बुढिनीहरू सिकारीको थान यस्तो छ साथीहरू। कुखुरालाई चाहिँ यसरी बान्नुपर्छ, अनि यस्तोले चाहिँ ढाडमा हिर्काउने हो के, मान्छेलाई नि हिर्काउने मर्छ नि होइन, यसले नि हिर्काएर चाहिँ त्यहाँदेखि एक थोपा मात्रै ब्लड चुहाउने। यो चाहिँ के को थान हो रे हजुर? ओ, टोङ्का ओराम चाहिँ? ए, लाठी बुढिनी रे यो, लाठी बुढिनी गर्ने। हाम्रो पुर्खाहरू लाठी पनि थियो अरे, अनि उसलाई मान्नको लागि यसरी धुप लाएर। अब हाम्रो नोक्सो चाहिँ आइपुगेको छैन धामी। ए, ओराम चाहिँ? ए, राङ्किमे बाँदर। ए, यो चाहिँ नुक्सीले, यहाँ नुक्सीले खतम पारेछ साथीहरू बाँदरले। अनि बाँदरले खाए, खानु है बाँदरको नाममा चाहिँ यसरी यहाँ यी कोदो झुन्ड्याइन्छ, यता अब मकै झुन्ड्याइन्छ। हामी चाहिँ अब अवशेष भन्छौँ, यता लिसेर भन्छौँ। र पुरा यहाँ बममा, बम चाहिँ अब विश्व मङ्गलहरूको अब एउटा पहिचानमा बम, चाइना, जापान, कोरियाले नि बमहरू यो चिन्डो चाहिँ अब खेलाएको देखिन्छ। अनि ए देवा चाहिँ यस्तो हुन्छ है साथीहरू, यहाँ देवा हुँदैछ सङ्खुवासभा जिल्ला खाँदबारी नगरपालिकामा यहाँ अहिले। अनि यहाँ सबै हामी दाजुभाइ छरछिमेक यसरी भेला भएको छौँ। हाम्रो यहाँ लक्ष्मण थुलुङ हुनुहुन्छ उहाँ, अब हाम्रो उहाँ पुरा धेरै मेहनती हुनुहुन्छ र यसरी यहाँ भोज भतेर हुन्छ। अनि हाम्रो चाहिँ अनि यहाँ अहिले के अरे पुर्खा के अरे नोक्सो नआइपुगेको अवस्था। यहाँ चाहिँ बर्बाद भइरहेछ। यहाँ सब थान गाडेर ढोले पुजारीहरू सबै, पुजारी नआएर यहाँ बिजुवा नआएर चाहिँ होइन, यस्तो छ। के छ हजुर अब हाम्रो वमैला लक्ष्मण थुलुङज्यू, यो हाम्रो यो कन्टिन्यू गर्नु पर्ला कि यसलाई सुधार गर्नुपर्छ कि?
यसलाई कन्टिन्यू गर्नुपर्छ। यो हाम्रो चाहिँ अब हामी त्यसै त परम्परालाई मान्ने, यसलाई कहिले पनि छोड्नु हुँदैन।
अनि यसले गर्दाखेरि अर्को धर्ममा गइसक्यो मान्छेहरू।
यसले गर्दा होइन, त्यो त के भने पैसाको लोभले गएको हो, त्यो त पैसा दिन्छ अरे नि त।
होइन, अब सुधार्नु चाहिँ अलिक सुधार्नु चाहिँ पर्छ होला होइन?
होइन, सुधार्नुकै लागि यो सानो सानो कुखुरा हो, नभए त ठुल्ठुलो कुखुरा बिना हामीले मान्दैन भन्थ्यो नि त। सुधार्नुको लागि सानो, अझ योभन्दा सानो चिङ्नाले पनि हुन्छ।
त्यसो चाहिँ गरेर राम्रो नि।
अझ यसलाई सक्दै सकिन भने मार्चा मात्रै लाएर पनि हुन्छ। अझै कुखुरा छैन भने यसमा फट्याङ्ग्रा राखेर फट्याङ्ग्रा काट्दा नि हुन्छ।
यसरी सुधार सुधार त गर्नु पर्यो नि।
यसरी सुधार्नु पर्यो। कोही गरिबले चाहिँ कुखुरा किन्नु सकेन भने फट्याङ्ग्रा राखेर पनि पूजा त्यो चाहिँ सकिन्छ। त्यसरी लानु पर्यो।
एकदम उहाँको कुरा आइहालेछ साथीहरू, उहाँले भनिसक्नु भएको छ। होइन, यहाँ पुर्खाहरू हाम्रो अब राईबहादुर थुलुङ हाम्रो एकदम यहाँ चाहिँ छोराखालमा जेठो हुनुहुन्छ। अब पुर्खा हाम्रो उधौली उभौलीमा यता कुल गर्दा नि उहाँले होइन। बजेट अब के छ हजुर, यो अब यसरी ड्युमै खुवाएर बलिभोग मात्रै गरेर यो पोहरू अन्डाहरू कुखुराले धेरै गर्दा गर्दा हाम्रो मान्छेहरू धर्ममा जाने रहेछ नि, यसलाई सुधार अलिक गर्नुपर्छ होला होइन हजुर?
यो आफ्ना रीतिथिति गर्न नजान्ने अनि नसक्नेले चाहिँ धर्ममा जान्छ।
नसक्ने
अब हाम्रो पालामा चाहिँ यो नगरी रीतिरिवाज हाम्रो धुलकुल नगरी छोड्दैनौँ, तर यो नगर्ने चाहिँ के अरे धर्ममा गएपछि उसकै ज्ञानले गर्दा रहेछ। हाम्रो के अरे जिन्दगीभरि चाहिँ हामी धुलकुलै यो देउदेउता गरेरै हामी बित्छौँ र भन्नुपर्ने मैले त्यति नै हो।
ल, हाम्रो पुर्खाले भन्छ यो चाहिँ हेमकुमार थुलुङजी हुनुहुन्छ, उहाँ एकदमै राम्रो ठाडो भाषा गीत गाउने कलाकार पनि हुनुहुन्छ। आज त्यसको पनि एउटा भिडियो बनाउनु पर्ला। हजुर भनिदिनु त हजुर, के छ हजुर यो सुधार्नु पर्ला कि?
यो होइन, यसलाई सुधार्नु अब के सुधार्नु, यतिकै हो यो। अब पो अलिक ठुल्ठुलो हुनुपर्ने, अब तैपनि अब अलिक पो अलिक मसिनो मसिनै छ होइन, तैपनि अब यो यतिकोले चल्छ, चलाउनु पर्छ।
कुखुराले
मामाले भुजा हुन्छ।
अलि सुधार गरेर जस्तै होइन,
सुधार त अब सुधार यतिको के सुधार्नु, अब यहाँभन्दा सुधार्ने हाम्रो ठाउँमै छैन।
अनि बोकोले गर्दाखेरि, बोकोले गर्दा सेप के अरे हामीले चाहिँ अब लय बनेल नभेटे नि बनेलको खुट्टा खुर्केर पनि चलेको छ, त्यस्तो नि गर्न सकिँदैन।
मजाले मजाले।
अब भन्नु खोजेको त्यो के
अब यहाँ पनि त त्यही हो नि, अब यो नगरी नहुने चिज हो हाम्रो राईको एउटा हामी अथवा खम्बु राई अथवा यो जुनसुकै राईको यो देवा नगरी नहुने हाम्रो यो जमानादेखिको यो उहिले यो गरी पनि ल्याएको छौँ, गरी पनि राखेको छौँ, गरेर पनि आएको हो।
यो गर्नै पर्छ होइन?
पहिलाको बाबुबाजेहरूले नै बेसरी गरेकै हो अब होइन। अब बाबुबाजेहरूले गरेको रीतिभाँती हामी छोड्न पनि हामी सक्दैनौँ, त्यसो हो कुरो।
ल धन्यवाद हजुर। अनि भन्छ अनि के चाहिँ हाम्रो एकदम इन्टेलेक्चुअल यहाँको हाम्रो सबैभन्दा अहिले इन्टेलेक्चुअल चाहिँ हाम्रो हुनुहुन्छ यहाँ बालकुमार थुलुङ।
हजुर,
के छ हजुर यो अब सुधार गरेन भने मान्छेहरू सबै धर्ममा लाग्ने रहेछ, अनि यहाँ सिद्धिन्छ होला हाम्रो फेरि यहाँ मर्दा पर्दा नि भेटघाट छुनै नहुने खालको गाह्रो चाहिँ स्थिति। अब यसलाई एउटा इन्टेलेक्चुअल बौद्धिक भएको नाताले लु भनौँ त, यसलाई के अलिक सुधार्नु पर्छ कि पर्दैन?
तपाईँले नि अघि भन्नुभयो नि के परे भेडा गुरुङ कसो अरे
भोटे बिग्रे घेवाले, राई बिग्रे देवाले।
हो, त्यो होइन। भोटेले चाहिँ त्यो घेवा गर्नु छोडेर चाहिँ बिग्रेको हो होइन, राईले देवा गर्नु छोड्यो भने चाहिँ बिग्रिन्छ।
बिग्रिन्छ।
राई बिग्रेको देवाले होइन, देवा नगरेर चाहिँ बिग्रेको राई। राम्रोसँग देवा मन्स्याएर पन्स्याएर लानु नसक्ने राईहरू चाहिँ बिग्रिने हो। यसरी देवा गरेर लाने राईहरू बिग्रिने होइन। त्यसो पो त हो बजेटा नि।
ल ल, यो कुरा क्लियर।
मलाई हेर्नेहरूले पनि त्यो चाहिँ बुझ्नु पर्यो के भोटे बिग्रियो घेवाले होइन, भोटेले घेवा नगरेकोले चाहिँ बिग्रेको हो होइन। अनि राईले देवा नगरेकोले चाहिँ बिग्रेको हो। देवा नगर्ने राई चाहिँ बिग्रिन्छ, देवा गर्ने राई चाहिँ बिग्रिँदैन।
ल यो चाहिँ क्लियर आइसक्यो होइन। जस्तै अब होइन त्यसलाई अलिक सुधार गर्नुपर्छ पर्दैन होला के छ?
होइन, सुधारको पक्ष भनेको त सकारात्मक सुधारहरू त एकदमै अनिवार्य रहन्छ।
जस्तै हाम्रो पुर्खाहरू होइन हाम्रो पुर्खाहरू धेरै बाठो टाठो हुनुहुन्थेछ कि उहाँहरूले चाहिँ अब बनेल मारेर ल्याउनु छोडेर, जङ्गलको कालिजलाई चाहिँ मारेरै अब ल्याउनु छोडेर, गाई गोरु काट्नु नछोडेर त्यसलाई मुन्दुम्बा मात्रै भनेर पनि अब उहाँहरूले चाहिँ एकदम सुधार गर्नुभयो नि त होइन, धेरै बौद्धिक तरिकाले लानुभयो। त्यस्तै यसलाई पनि त्यसो गर्दा राम्रो हुन्छ कि हुँदैन होला?
होइन, राजनीतिक घटनाक्रमहरूले एकदमै यसमा असर पार्ने नै हो। त्यो बेला हामीले गर्दै आएको जीवनशैलीलाई होइन कसरी परिष्कृत गर्दै लाने, अब हामीले बुझाउनु त छँदैछ। हामी भनेको प्रकृतिलाई माया गर्ने मान्छे, अनि प्रकृतिलाई कसरी बुझाउनु छ, प्रकृतिमा कसरी समाहित हुनु छ भनेर त्यो तरिकाले गर्दै आएको थियो पक्कै पनि। अहिले यो हाम्रो अब चाहिँ योभन्दा परिष्कृत र योभन्दा सानो हो, हाम्रो माइलाले भने जस्तो फटेङ्ग्राले पूजा गर्न थाल्यौँ भने चाहिँ त्यो अलिकति राम्रो हुँदैन, त्यसो गर्नु हुँदैन। बरु यो साल यस्तै भयो, मनले मागौँला होइन, अब सकिएन, अझ गरिबै भएको खण्डमा पनि सकिएन, ल है अब यस्तै भयो, आउने समय सालमा गरौँला भनेर बरु एउटा मन न हो, सबैको मनै त हो होइन, त्यसरी गर्न सकिएला। तर कुखुरा भएन फटेङ्ग्राले गर्न थाल्यो भने चाहिँ त्यो चाहिँ अलिकति नहोला। अब हँस्यौली कुरो त हो, तैपनि त्यसै चाहिँ नगरिहालौँ।
त्यो चाहिँ सबैले सक्छ नि त।
त्यो अब फेरि कुन साल कुन बेला कुन समयमा समयक्रम अनुसार विकासको क्रमअनुसार फेरि यहाँ सबै फटेङ्ग्रै नभेट्ने, एउटा सबै सहर भयो भने फटेङ्ग्रै थिएन भने त्यो पनि नसक्ने भयो।
ल, एकदम ओके, thank you.
त्यसरी गर्नु हुँदैन हजुर। हुन्छ, मेरो विचार यस्तै छ।
ल, यो चाहिँ खानपा चिप्ले गाउँमा यो छ है हजुर। हाम्रो नक्सा भर्खर आउँदै हुन्छ। ल, thank you, जय मूलबासी। यो चाहिँ काट्नु हुँदैन है देवामा।
भाइ अलिक सानोले हौ, यसले सानोले, त्यसले आउँदैन।
होइन, होइन, त्यही।
ठुलो भयो।
ठिक छ, ठिक छ।
सानो।
भयो, भयो, भयो।
काट्नु मिलेन है, एक थोपा। ए, झरिसक्यो।
आउँछ, आउँछ।
ओह्रालो, ओह्रालो।
ठाडो, ठाडो।
मरेको छैन। यसले मार्दैन छ नि हो।
होइन, होइन, आउँछ, आउँछ। ठाडो पार, ठाडो।
ठाडो पारौँ, ठाडो, ठाडो।
आयो, ठाडो पार अझै।
छोड्दैन, अलि ननिच।
छैन नि, निकाल्यो नि।
अलि ओह्रालो गरौँ न अरू।
अझै ओह्रालो।
आयो, आयो।
आयो।
ओह्रालो, ओह्रालो अझै।
हिर्काइने भएन नि। यसले नहिर्काउने।